हेलो नमस्ते एभ्रिवन, नेपाल सेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई अर्को फेरि एउटा खुसीको कुरा लिएर आएको छु। मध्य भोटेकोशी जलविद्युत कम्पनीले भोलि असोज 20 गतेदेखि दोस्रो चरणमा आइपिओ जारी गर्दैछ। निफ्रा पछिको यो दोस्रो ठुलो आइपिओ हो। यस आइपिओ लगभग 9,19,000 जनाले 10-10 किताको दरले हात पार्नुहुनेछ। यस आइपिओले सेकेन्डरी मार्केटमा पनि राम्रै मूल्य पाउने अनुमान गर्न सकिन्छ। लगभग यस आइपिओको मूल्य पनि सेकेन्डरी मार्केटमा 800-900 सम्म पुग्न सक्छ। सो यस कम्पनीको आइपिओबाट पनि हामीले 1000 को लगानीबाट 8-9 हजारसम्म कमाउन सक्दछौँ। यस भिडियोको अन्त्यमा म हजुरहरूलाई आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। मध्य भोटेकोशी जलविद्युत कम्पनीले पहिलो चरणमा गत श्रावण 5 गतेदेखि 17 गतेसम्म 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ स्थानीय सिन्धुपाल्चोक बासिन्दाहरूको लागि जारी गरिसकेको छ, जसको रिजल्ट पनि भर्खरै सार्वजनिक भएको छ। सो आजको यस भिडियोमा म हजुरहरूलाई दोस्रो चरणमा यस जलविद्युत कम्पनीले कति किता आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यसको डेट कहिलेदेखि कहिलेसम्म छ, सेकेन्डरी मार्केटमा यसको प्राइस कतिसम्म पुग्न सक्छ, यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने लगायत भिडियोको अन्त्यमा आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन चाहिँ हामीले के के गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा तपाईले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी नेपाल विद्युत प्राविधिकरण र चिलेमी जलविद्युत कम्पनी लिमिटेडको मुख्य प्रबन्धकत्वसहित स्थानीय चार कम्पनीहरू Sindhupalchok hydropower company limited, Nepal Araniko hydropower limited, Sindhu investment company private limited र सिन्धु भोटेकोशी हाइड्रोपावर लिमिटेडको 1-1% संस्थापक सेयर लगानीमा स्थापित भएको कम्पनी हो। कम्पनीले सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीको अधिकृत पुँजी रु 6 अर्ब 21 करोड रहेको छ भने जारी पुँजी 6 अर्ब तथा चुक्ता पुँजी 4 अर्ब 50 करोड रहेको छ। मध्य भोटेकोशी कम्पनीले पहिलो चरणमा स्थानीय सिन्धुपाल्चोक बासिन्दाहरूको लागि आइपिओ जारी गरी रिजल्ट पनि सार्वजनिक गरिसकेको छ। यसभन्दा अघिको भिडियोमा मैले स्थानीयको लागि खुलेको आइपिओ को रिजल्ट कसरी हेर्ने भन्ने विषयमा अलरेडी भिडियो अपलोड गरिसकेको छु। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। यसरी मध्य भोटेकोशी जलविद्युत कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरेर रिजल्ट पनि सार्वजनिक गरिसकेको छ भने दोस्रो चरणमा हामी जनरल पब्लिकको लागि आइपिओ जारी गर्न लागेको हो। जलविद्युत कम्पनीले दोस्रो चरणमा आफ्नो जारी पुँजी 6 अर्बको 15% अर्थात् 90 करोड रुपियाँ बराबरको चाहिँ 90 लाख किता आइपिओ जारी गर्न लागेको हो, जसमध्येमा 4,50,000 किता सेयर म्युचुअल फन्डको लागि छुट्याएको छ भने 3,60,000 किता सेयर आफ्नो कर्मचारीको लागि छुट्याएको छ र बाँकी रहेको 81,90,000 किताको लागि चाहिँ हामी जनरल पब्लिकले आवेदन दिन सकिनेछ। 21,90,000 किता सेयर जनरल पब्लिकको लागि आउनु यो हामी सबैको लागि खुसीको कुरा हो, किनकि नेफ्रापछि यतिको ठुलो आइपिओ अहिलेसम्म आएको थिएन। यस आइपिओ लगभग 8,19,000 जनाले हात पार्नुहुनेछ। जलविद्युत कम्पनीले पहिलो चरणमा गत श्रावण 5 गतेदेखि 17 गतेसम्म स्थानीय सिन्धुपाल्चोक बासिन्दाको लागि आइपिओ जारी गरिसकेको छ भने दोस्रो चरणमा भोलि असोज 20 गतेदेखि हामी जनरल पब्लिकको लागि आइपिओ जारी गर्न लागेको हो। आइपिओ कसैले पनि भर्न नछुटाउनुहोला। यस कम्पनीले आइपिओ भने रु 100 रुपियाँ अङ्कित दरमा नै जारी गर्न लागेको छ। कम्पनीले जारी गर्न लागेको प्राथमिक निष्कासनलाई इक्रा नेपालले डबल बी इस्युर प्रमाणपत्र प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको भन्ने जनाउँदछ। यस कम्पनीको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही असोज 20 गतेदेखि 25 गतेसम्म रहेको छ। सो अवधिमा सबै सेयर बिक्री नभएमा आइपिओ डेट थप गर्न सकिने कम्पनीले जनाएको छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईले यस कम्पनीको आइपिओमा पनि मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। तर धेरै मात्रामा आइपिओ भरेर मात्र पनि काम छैन, किनकि जति धेरै किता आइपिओमा अप्लाई गरेर पनि यदि 10 किता नै आइपिओ पर्ने हो भने किन धेरै सङ्ख्यामा आवेदन दिनु, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म फेरि त्यो पैसा बैङ्कमा नै फ्रिज भएर बस्ने गर्दछ। सो तपाईँले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनु उपयुक्त हुन्छ। यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा तथा अनलाइन मेरो सेयरबाट आवेदन दिन सकिनेछ।
अब चाहिँ हामीले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लियौँ। सियासपा सदस्य बैंक तथा वित्तीय संस्थाबाट आवेदन दिन चाहनेले भने आफ्नो नागरिकता, हालसालै खिचेको फोटो र डिमेट एकाउन्टको डिटेल्स चाहिन्छ। त्यस्तै गरेर अनलाइन मेरो शेयरबाट चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ मेरो share login details, bank account number, demat number र CRN number आवश्यक हुन्छ। यति डकुमेन्ट रेडी गरिसकेपछि तपाईँले चाहिँ सजिलैसँग यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको पर सेयर नेटवर्थमा डिपेन्ड हुने गर्दछ। प्रायःजसो आइपिओको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट सुरु हुने गर्दछ। यस कम्पनीको सेयरको नेटवर्थ प्राइस 100 रुपियाँ 79 पैसा रहेको छ। सो यस आइपिओको सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा 189 पैसादेखि लिएर 300 रुपियाँसम्म हुनेछ। यदि आइपिओ 300बाट ओपनिङ भयो र 2-4 सर्किट हान्यो भने 800-900 सम्म यसको सेयर प्राइस पुग्ने अनुमान गर्न सकिन्छ। सो सेयरको प्राइस सेकेन्डरी मार्केटमा 800-900 रुपियाँ पुगेपछि मार्केटको सिचुएसन र मार्केट ट्रेन्ड हेरेर बेच्न सक्नुहुन्छ। पछिल्लो समयमा आइपिओ प्रति मान्छेहरूको क्रेज यति धेरै बढेको छ कि हामीलाई 10 किता आइपिओ पाउन पनि भाग्यकै भर पर्नुपर्ने अवस्था रहेको छ। जुन समयदेखि अनलाइनबाट नै आइपिओ भर्ने सुविधा आयो सो समयदेखि चाहिँ मानिसहरूको आइपिओ प्रति क्रेज बढ्दै गएको हो, जसले गर्दा जम्मा 10 किता आइपिओ पाउने सम्भावना पनि दिनका दिन कम हुँदै गइरहेको छ। पछिल्लो समयमा जुन यो महिला लघुवित्तको आइपिओबाट 1000 लगानीमा 50,000 सम्म कमाउन सफल भए, त्यसपछि पनि आइपिओ प्रति मान्छेहरूको क्रेज चाहिँ बढ्दै गएको देखिन्छ। सो यस्तो अवस्थामा चाहिँ हामीले आइपिओ हात पार्ने सम्भावना बढाउन चाहिँ के के गर्न सकिन्छ त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा सुरुमा चाहिँ आइपिओ भर्ने बेलामा चाहिँ यसको बेसिक कुरामा नै ध्यान दिनुपर्ने हुन्छ। जस्तै आइपिओ भर्ने बेलामा चाहिँ आइपिओको लागि इनफ एमाउन्ट बैङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। किनकि आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20 देखि 22,000 जनाको आइपिओ चाहिँ यही इन्सफिसियन्ट एमाउन्टकै कारणले रद्द हुन पुगेको छ। कतिपय साथीहरूले चाहिँ 1000 रुपियाँ बैङ्कमा छ, आइपिओ भर्न पुगिहाल्छ भनेर चाहिँ आइपिओ भर्नुहुन्छ, तर 1000 रुपियाँ मात्र बैङ्कमा भएर आइपिओ भर्न पुग्दैन। बैङ्क अनुसार हामीले प्रत्येक आइपिओमा सियासपा चार्ज पनि तिर्नुपर्ने हुन्छ। यो बैङ्क अनुसार रु 10 रुपियाँदेखि 50-100 रुपियाँसम्म रहेको छ। त्यस्तै गरेर बैङ्कमा चाहिँ आफ्नो खातामा चाहिँ केही मिनिमम एमाउन्ट राख्नै पर्ने हुन्छ। हामीले चाहिँ बैङ्कमा रहेको सबै पैसा चाहिँ युटिलाइज गर्न सक्दैनौँ। सो तपाईँले चाहिँ आफूले डिमेट एकाउन्ट खोलेको बैङ्कले चाहिँ के कति सियासपा चार्ज काट्दछ, मिनिमम एमाउन्ट कति राख्नुपर्छ र कति रुपियाँ बराबरको आइपिओ भर्न लाग्नु भएको छ, यो सबै कुराको हिसाब किताब गरेर चार्ज के कति लाग्छ भन्ने कुरा फिक्स गरेपछि मात्र आइपिओ भर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले चाहिँ अब दुईवटै एकाउन्टबाट सेयर भर्यो भने चाहिँ पर्ने चान्स बढी हुन्छ भनेर दुईवटै एकाउन्टबाट आवेदन दिनुहुन्छ, जुन कारणले चाहिँ आइपिओ स्वतः रद्द हुने गर्दछ। किनकि दुईवटा एकाउन्टबाट चाहिँ छुट्टा छुट्टै कारोबार गर्न मिले पनि आइपिओमा अप्लाई गर्न मिल्दैन, त्यो चाहिँ त्यतिकै रद्द हुने गर्दछ। र जो साथीहरूले चाहिँ यसरी दुईवटै एकाउन्टबाट चाहिँ आइपिओ भर्दै आउनुभएको थियो, अबदेखि चाहिँ एउटा आइपिओमा एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आइपिओमा आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। अफलाइनबाट पनि आवेदन दिन नमिल्ने त होइन, तर बाई मिस्टेकली हामीले चाहिँ केही कुरा बिग्रियो भने चाहिँ अनलाइनमा चाहिँ तुरन्त हामीले सच्याउन सक्दछौँ, अफलाइनमा चाहिँ सच्याउन गाह्रो हुन्छ। यदि मेरो सेयरबाट चाहिँ आइपिओ भर्न लाग्नु भएको छ भने चाहिँ त्यहाँ केही समयको लागि चाहिँ तपाईँले चाहिँ मिस्टेक भए पनि एडिट गर्न सक्नुहुन्छ। तर यदि हामीले चाहिँ अफलाइनबाट भर्यो भने चाहिँ यदि हामीले मिस्टेकले केही कुरा गलत भर्यो भने पनि हामीलाई थाहा हुँदैन कि के कुरा मिस्टेक भयो भनेर। बैङ्कमा गयो, आइपिओको फर्म भर्यो, बुझायो, सकियो। हामीले चाहिँ फर्ममा केही कुरा बिग्रियो भने पनि थाहा पाउँदैनौँ। बाई मिस्टेकले हामीले चाहिँ सेयर किताको ठाउँमा चाहिँ सेयर प्राइस पनि लेख्न सक्छौँ, बैङ्क नम्बर मिस्टेक हुनसक्छ, सेयर नम्बर गलत हुनसक्छ, जहाँ चाहिँ हामीले यस्ता कमन मिस्टेक सुधार गर्ने मौका पनि पाउँदैनौँ। हामीले चाहिँ जस्ट एउटा फर्म फिल गर्छौँ र बुझाउँछौँ, त्यसपछि सकियो। तर यदि हामीले चाहिँ अनलाइनबाट आइपिओ भर्यो भने चाहिँ बाई मिस्टेकले केही कुरा गलत भयो भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ एडिट गरेर पुनः करेक्सन गरेर चाहिँ फेरि फाइल सबमिसन गर्न सक्छौँ। सो सकेसम्म सबैले अनलाइनबाट नै आवेदन दिनुहुन अनुरोध गर्दछु। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा आफ्नो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, बुबा आमा, दाइ भाउजू, दिदी बहिनीहरू, छोराछोरीहरू जो सेयर मार्केटमा चाहिँ एक्टिभ हुनुहुन्न, उनीहरूको पनि डिमेट एकाउन्ट खोलेर चाहिँ आइपिओ भर्दा चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आइपिओ बाँडफाँड गर्ने बेलामा चाहिँ ऱ्यान्डम नम्बर चुज गरेर आइपिओ बाँडफाँड गर्ने हुनाले सबैले आइपिओ भर्दा चाहिँ पर्ने चान्स बढ्ने गर्दछ। यदि घरमा रहेका 6-7 जनाले नै डिमेट एकाउन्ट बनाएर आइपिओ भर्दा पनि एकजनालाई नै परेन भने त कसको के नै लाग्छ र, तर 90% सम्म त्यस्तो नपर्ने चान्स हुँदैन, एक न एकजनालाई त आइपिओ परिहाल्छ। सो आइपिओ चाहिँ पछि आफ्नो एकाउन्टमा सजिलैसँग ट्रान्सफर गर्न सकिन्छ।
यदि आइपिओ भरेको पैसा पनि यदि आइपिओ परेन भने फिर्ता भइहाल्छ। यस्तो राम्रो आइपिओ घरमा रहेका दुई तीन जनाले पर्यो भने त मालामाल नै भइहाल्यो, तर यदि एकजनाले मात्र पर्यो भने पनि राम्रै हुन्छ। सो सबैको डिमेट एकाउन्ट किन नबनाउने, किन सबैको एकाउन्टबाट चाहिँ आवेदन नदिने? अलिकति तपाईँ चनाखो पनि हुनुपर्छ। अझै पनि केही फरक पर्दैन, आज भोलि नै ब्याङ्कमा गएर चाहिँ डिमेट एकाउन्ट खोलिहाल्नुहोला। एकजनाले मात्र आइपिओ भर्दा नपर्ने भएपछि आइपिओ पार्न केही न केही उपाय त गर्नै पर्यो नि होइन? सो सबैको डिमेट एकाउन्ट बनाएर आवेदन दिनुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। हस्त साथीहरू, यसरी एकपछि अर्को आइपिओ आउने क्रममा मध्य भोटेकोशी जलविद्युत कम्पनीले भोलि असोज 20 गतेबाट चाहिँ आइपिओ जारी गर्न लागेको छ। सबैलाई गुड लक भन्न चाहन्छु। निफ्रा पछिको यो सबैभन्दा ठुलो आइपिओ हो। लगभग 8,19,000 जनाले 10 किताको दरले आइपिओ पाउन सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।